नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। बजारले देखायो प्रिपेड रियाक्सन। बजेटको पूर्व सन्ध्यामा नेप्सेमा उत्साहजनक सुधार, कारोबार रकममा समेत उल्लेखनीय वृद्धि, पूँजीगत लाभ करलाई अन्तिम करको मान्यता दिने अपेक्षा। विपक्षी दलहरूको अवरोधका कारण प्रतिनिधि सभाको बैठक भोलिसम्मका लागि स्थगित। बजेट र आर्थिक सर्वेक्षणमा बाधा, अध्यादेशबाट भए पनि बजेट आउने। सर्वसाधारणका लागि ट्रेड टावरको आइपिओ खुला, उठेको रकम छानो टाल्न र बैंकको कर्जा तिर्न खर्चिने, भाडाको टावर भन्दै चौतर्फी विरोध। र नेपालका बैंक तथा वित्तीय संस्थाहरूमा निक्षेप सङ्कलन हालसम्मकै उच्च, कुल निक्षेप रकम 69 खर्ब 11 अर्ब पुग्यो, कर्जा प्रवाह भने सुस्त। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजारले प्रिपेड रियाक्सन देखाएको छ। आज बजारमा दोहोरो अङ्कको सुधार देखियो, कारोबार रकम पनि बढेको छ। भोलि बजेट आउँदैछ, यही कारणले बजेटमा केही सुधारका अपेक्षा गरेका लगानीकर्ताले आज केही मात्रामा बाई गरेको विश्लेषण गरिएको छ। तर आगामी साता खुल्ने बजारमा कस्तो प्रतिक्रिया देखिन्छ त्यो भने प्रतीक्षाको विषयवस्तु नै बनेको छ। एक रिपोर्ट।
आगामी आर्थिक वर्षको बजेट प्रस्तुत हुनु अघिको दिन नेपाल स्टक एक्सचेन्ज नेप्सेमा उल्लेखनीय सुधार देखिएको छ। लगानीकर्ताबीच बजेट सकारात्मक आउने आशाका बीच बजारले प्रिपेड रियाक्सन देखाएको हो। बुधबार नेप्से परिसूचक 17.44 अङ्कले वृद्धि भई 2693.06 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 4.23 अङ्क, फ्लोट इन्डेक्स 1.48 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.59 अङ्कले वृद्धि भएको छ। बजार दिनभर स्थिर जस्तै देखिए पनि कारोबार अवधिको अन्तिम प्रहरमा ब्याङ्किङ समूहको उल्लेखनीय वृद्धिले सूचकलाई दोहोरो अङ्कले उकालो सारेको हो। बजार विश्लेषकहरूका अनुसार चालु गभर्नर र अर्थमन्त्री बजार मैत्री छन् भन्ने धारणा बलियो बनिरहेको छ। विश्लेषकहरू भन्छन्, यदि आगामी बजेटमा पुँजी बजार प्रवर्धन गर्ने नीतिहरू समावेश भए बजार अझै सशक्त रूपमा उकालो लाग्ने सम्भावना छ। बुधबार बजारमा 8 अर्ब 58 करोड 60 लाख रुपियाँ बराबरको सेयर कारोबार भयो, जुन अघिल्लो दिनको 6 अर्ब 52 करोड रुपियाँको तुलनामा उल्लेखनीय वृद्धि हो। पछिल्ला केही दिनमा कारोबार रकम घट्दो अवस्थामा रहँदा आजको सुधारले बजारमा नयाँ ऊर्जा भरेको छ। बजेटमा पुँजीगत लाभकरलाई अन्तिम करको मान्यता दिने अपेक्षा गरिएको छ, जसले लगानीकर्तामा थप आत्मविश्वास बढाएको देखिन्छ। यस दिन ओम मेगा श्री फार्मास्युटिकल्स र प्योर इनर्जीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। ग्रीन डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य पनि 9.85% वृद्धि भएको छ। यता बाराही हाइड्रो पावरको सेयर 5.26% र क्रिस्ट माइक्रोलाइफ इन्सुरेन्सको सेयर 5.10% घटेको छ। कारोबार रकमको आधारमा आज सबैभन्दा बढी न्याङ्दी ग्रुप पावर कम्पनी रह्यो, जसको 1 अर्ब 5 करोड 73 लाख रुपियाँ बराबरको सेयर कारोबार भयो। त्यस्तै राधी विद्युत कम्पनीको पनि 60 करोड 6 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भयो। 13 उपसमूहमध्ये 8 उपसमूहको परिसूचक बढ्दा 5 उपसमूह घटेका छन्। आज विकास ब्याङ्क समूह सर्वाधिक 1.75% बढेको हो। यससँगै होटल तथा पर्यटन, हाइड्रो पावर, लगानी, उत्पादन तथा प्रशोधन र म्युचुअल फन्ड उपसमूहको परिसूचक पनि बढेको छ। तर फाइनान्स, जीवन बिमा, माइक्रो फाइनान्स, निर्जीवन बिमा र अन्य उपसमूहको परिसूचक भने घटेको छ। अब लगानीकर्ताको ध्यान बिहिबार संसदमा प्रस्तुत हुने बजेटमा केन्द्रित भएको छ। विश्लेषकहरू र लगानीकर्ताहरू आशावादी छन् कि बजेटले पुँजी बजारमा दीर्घकालीन सकारात्मक प्रभाव पार्नेछ। नेपाल स्टक एक्सचेन्ज नेप्सेको प्राविधिक विश्लेषणले बजारमा चासो बढाएको छ। पछिल्ला 6वटा क्यान्डलले 2660देखि 65को पिभोट क्षेत्रलाई निरन्तर परीक्षण गरे पनि ब्रेकडाउन गर्न सकेको छैन। यी क्यान्डलहरूले 200 दिने मुभिङ एभरेजलाई सपोर्टको रूपमा लिएर बजारलाई टेवा दिने प्रयास गरेका छन्। यद्यपि विश्लेषकहरूका अनुसार बजारले यो क्षेत्रमा बलियो समर्थन पाएको छ, तर मध्यदेखि लामो समयको अवधिमा बजारको दिशा निर्धारण गर्न थप परिस्थितिको पर्खाइ आवश्यक छ। आगामी दिनमा 2660को स्तर तोडिएमा बजारमा थप तलतिरको दबाव देखिन सक्छ। यो स्तर कायम रहने हो भने सकारात्मक संकेत मिल्न सक्छ।
विपक्षीको अवरोधका कारण प्रतिनिधि सभाको बैठक भोलिसम्मका लागि स्थगित गरिएको छ। गृहमन्त्री रमेश लेखकको राजीनामाको माग गर्दै जारी विपक्षी दलहरूको अवरोधका कारण बैठक स्थगित गरिएको हो। बुधबार ढिलो बसेको बैठक सुरु भएको केही समयमै 30 मिनटका लागि स्थगित गरिएको थियो, तर पुनः बैठक सञ्चालन हुन नसकेपछि संसद सचिवालयले बैठक बिहिबार दिउँसो 1 बजेसम्म स्थगित गरिएको जानकारी दिएको छ।
विपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकको भूमिका विवादित भएको भन्दै मंगलबारदेखि नै संसद अवरुद्ध गर्दै आएका छन्। यस अवरोधका कारण अर्थमन्त्रीले संसदमा प्रस्तुत गर्ने भनिएको आर्थिक सर्वेक्षण अन्यलमा परेको छ। यहीबीच सरकारले भोलि नै आगामी आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्ने तयारी गरिरहेको छ। तर संसद अझै अवरुद्ध रहेमा बजेट प्रस्तुत गर्ने प्रक्रियामा पनि अन्यल उत्पन्न भएको छ। यस्तो अवस्थामा सभामुखले मर्यादा पालकको प्रयोग गरेर संसद अवरुद्ध भए पनि बजेट प्रस्तुत गराउन सक्नेछन्। यदि त्यो पनि सम्भव नभए सरकारलाई अध्यादेश मार्फत बजेट ल्याउनु पर्ने कानुनी बाध्यता छ। वर्तमान अवस्था समाधान गर्न सत्तापक्ष र विपक्षी दलबीच सहमति खोज्ने पहल भइरहेको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
शेयर बजारको साँचो अब तपाईको हातमा। अब नेप्से ट्रेडिङको एआई ट्राफिक लाइट र एआई सिग्नलले बजारको हरेक रहस्य खोल्नेछ। छिटो कमाईको लागि प्रो सिग्नल, सुझबुझ लगानीका लागि मल्टिमोड सिग्नल, ब्रोकरको गहिरो विश्लेषण, अपरेटरका स्टकको चाल, कम्पनीको फन्डामेन्टल र टेक्निकल चार्टको जादु, सबै एकै ठाउँमा। अब हिटम्यापको रङ्गीन दुनियाँमा बजारको ताप नाप्न र समाचारका लागि आजै लगइन गर्नुहोस् nepsetrading.com, लगानीको सारथी।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। ट्रेड टावर लिमिटेडले आजदेखि सर्वसाधारणका लागि आइपिओ खुला गरेको छ। कम्पनीले प्रति किता 100 रुपियाँका दरले कुल 32,96,505 किता सेयर निष्कासन गरेको हो। धितोपत्र बोर्डबाट स्वीकृत 39,71,693 किता सेयरमध्ये 10% अर्थात् 3,97,169 किता वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि बिक्री गरिसकिएको छ। बाँकी रहेको 32,96,505 किता सर्वसाधारणका लागि खुला गरिएको हो। कम्पनीले आह्वान पत्रमा उल्लेख गरे अनुसार आइपिओबाट उठ्ने करिब 39 करोड 71 लाख रुपियाँ मध्ये 30 करोड रुपियाँ लक्ष्मी सनराइज ब्याङ्कबाट लिएको कर्जा र ब्याज तिर्न प्रयोग गरिनेछ। साथै 9 करोड रुपियाँ होटल क्रिस्टल पशुपतिको विस्तार, नयाँ रुम थप तथा स्पा सेवा सञ्चालन गर्न खर्च गरिनेछ। बाँकी 71,69,000 रुपियाँ थापाथली स्थित ट्रेड टावरको डोम र छाना मर्मतमा खर्च गरिनेछ। यसको आइपिओ निष्कासन तथा बिक्री व्यवस्थापन लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। यसैबीच भाडाको ट्रेड टावर भन्दै लगानीकर्ताले विरोध गरिरहेका छन्। नेपालका बैंक तथा वित्तीय संस्थाहरूमा हालसम्मकै उच्च निक्षेप सङ्कलन भएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार वाणिज्य बैंक, विकास बैंक र फाइनेन्स कम्पनीहरू समेट्दा देशभर कुल निक्षेप रकम 69 खर्ब 11 अर्ब रुपियाँ पुगेको छ। यो हालसम्मकै उच्च निक्षेप स्तर हो, तर सोही अवधिसम्म कुल कर्जा लगानी 55 खर्ब 37 अर्ब रुपियाँमा सीमित छ। अर्थात् निक्षेपमा तीव्र वृद्धि भए पनि कर्जा प्रवाह अपेक्षाकृत कम भएको छ। विस्तृत रूपमा हेर्दा वाणिज्य बैंकहरूले मात्र 61 खर्ब 75 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरेका छन् भने अन्य विकास बैंक तथा फाइनेन्स कम्पनीहरूले बाँकी 7 खर्ब 25 अर्ब बराबरको निक्षेप भित्र्याएका छन्। कर्जातर्फ वाणिज्य बैंकहरूको लगानी 49 खर्ब 19 अर्ब छ भने अन्य संस्थाहरूको कर्जा प्रवाह 6 खर्ब 18 अर्बमा सीमित छ। राष्ट्र बैंकका अनुसार बैंकहरूले हालसम्म निक्षेपको 78.97% मात्र कर्जामा प्रयोग गरेका छन्। विद्यमान नियम अनुसार बैंकहरू निक्षेपको 90% सम्म कर्जा लगानी गर्न सक्ने व्यवस्था छ। यस अर्थमा हाल करिब 6 खर्ब 83 अर्ब रुपियाँ बराबरको रकम लगानी योग्य अवस्थामा बैंकहरूसँग उपलब्ध छ। वित्तीय प्रणालीमा प्रशस्त तरलता भए पनि कर्जा विस्तारको गति सुस्त हुनु बजारका लागि लगानीको माग कमजोर भएको संकेतको रूपमा लिइएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। बजारले देखायो प्रिपेड रियाक्सन। बजेटको पूर्व सन्ध्यामा नेप्सेमा उत्साहजनक सुधार, कारोबार रकममा समेत उल्लेखनीय वृद्धि, पुँजीगत लाभ करलाई अन्तिम करको मान्यता दिने अपेक्षा। विपक्षी दलहरूको अवरोधका कारण प्रतिनिधि सभाको बैठक भोलिसम्मका लागि स्थगित। बजेट र आर्थिक सर्वेक्षणमा बाधा, अध्यादेशबाट भए पनि बजेट आउने। सर्वसाधारणका लागि ट्रेड टावरको आइपिओ खुला, उठेको रकम छानो टाल्न र बैंकको कर्जा तिर्न खर्चिने, भाडाको टावर भन्दै चौतर्फी विरोध। र नेपालका बैंक तथा वित्तीय संस्थाहरूमा निक्षेप सङ्कलन हालसम्मकै उच्च, कुल निक्षेप रकम 69 खर्ब 11 अर्ब पुग्यो, कर्जा प्रवाह भने सुस्त। हवस् त नेप्से ट्रेडिङ न्युज अहिलेलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।